कसरी पढ्ने भन्ने छ नि, पढ्ने बेलामा अहिले हामी त्यहाँ घाममा गइसकेपछि भाइ बहिनीलाई याद छ नि, हामी एउटा हाई ग्लास लिन्छौँ र हाई ग्लासमा ठ्याक्कै केन्द्रित गर्दै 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 गरेपछि के हुन्छ, यो कागज बल्न थाल्छ नि, हो। हामी सामान्य रूपमा लिइरहेको त्यो घामलाई केन्द्रित गर्यो भने आगो निस्कन्छ भने हाम्रो दिमागलाई केन्द्रित गर्यो भने के आउँछ? तपाईँले जे चाहेको त्यही आउँछ। तपाईँ डाक्टर हुन चाहन्छ डाक्टर, इन्जिनियर हुन चाहन्छ इन्जिनियर, शिक्षक हुन चाहन्छ शिक्षक, नर्स हुन चाहन्छ नर्स। चाहिने के हो? ध्यान केन्द्रित हो। अब हामी कस्तो छ भने हाम्रो नेवारीमा चाहिँ टाङटुङ गोला भन्छ नि, त्यहाँ पनि हाल्छ, यहाँ पनि यहाँ छ, यहाँ पनि हाल्छ। त्यो ठिक कुरा होइन। जे पढ्ने हो राम्रोसँग पढ्ने, कुनै पनि विषय नराम्रो छैन, जे पढ्नुहोस्। तर आफूलाई इच्छा नभएको विषय तपाईँले पढ्नुभयो भने इच्छा छैन, बुवा आमालाई अब छोराको एउटा इच्छा छ, छोरीको इच्छा छ, आमा बुवालाई मेरो छोरालाई डाक्टरै बनाउने, इन्जिनियरै बनाउने हेर्नुहोस् है। आमा बुवाको इच्छामा छोराछोरीले गयो भने के हुन्छ? बिग्रिन्छ, दबाब दिने भने हामी अभिभावकहरूले बाबु इन्जिनियरै बन, बाबु डाक्टरै बन, प्रोफेसरै बन, त्यस्तो नभन्नु। इच्छा के छ त्यही पढ्ने। तपाईँले खुब ध्यान दिनुहोस्, अभिभावकहरूको निम्ति हेर्नुहोस्, आफ्नो छोराछोरीहरूको इच्छा अनुसारको तपाईँ उत्साहित गरिदिनुहोस्। दबाबमा तपाईँले गर्न लगायो भने त्यो सफल हुँदैन। एकदम ध्यान दिनुहोस् यो मामिलामा। त्यसरी पढ्ने बेलामा तपाईँहरूले पढाउने बेलामा यो कुरालाई सोच्नु, ल म चाहिँ पढ्छु, तर आजको जमानामा डाक्टर पढ्ने भन्यो भने कति चाहिन्छ? प्राइभेट पढ्नु पऱ्यो भने त 40, 50, 60 लाख चाहिन्छ हेर्नुहोस् है। त्यसका क्षमता हेर्नु पर्यो, अहिलेको आफ्नो परिवारको आर्थिक स्थिति हेर्नु पर्यो, पढ्ने भाइ बहिनीहरूले पनि, अनि यो देशको भविष्य पनि हेर्नुपर्छ। आजको 10 वर्षपछि हाम्रो देशको निम्ति के आवश्यक छ त्यो छान्नुहोस्। तपाईँलाई खोजी खोजी काम लिन आउँछ नि। जस्तो म तपाईँलाई भन्छु, पहिले इन्जिनियरिङ हाम्रो कलेज खोल्दाखेरि सिभिल भनेपछि मारामार थियो हेर्नुहोस्। आज 15-20 वर्ष भयो, अब सिभिलमा बिस्तारै अरू कलेजहरूमा झन्डै झन्डै 10-20 जना पनि क्लासमा नभेटिने समय आइसक्यो इन्जिनियरिङमा हेर्नुहोस् है। अनि त्यसपछि बिस्तारै इलेक्ट्रोनिक्स भनेपछि मारामार, त्यो भर्खर भर्खर मोबाइल यो टेलिभिजनहरू आएको समय थियो, इलेक्ट्रोनिक्स भनेपछि मारामार थियो। आज इलेक्ट्रोनिक्स पढ्ने कुनै पनि कलेजमा छैन, खोपो कलेजमा एउटा छ, त्यसमा पनि 12-15 जना हेर्नुहोस्। अहिले साराका सारा कम्प्युटरमा छ, सबैले फोन गर्छ कम्प्युटर मेरो छोरीलाई मेरो छोरालाई काठमाडौँबाट अलिक उच्च पढेका पढेका मान्छेहरूले फोन गर्छ। हो, त्यसको अर्थ के हो भने हाम्रो देशको अहिलेको अब 8-10 वर्षपछिको आवश्यकता के हो, ठ्याक्कै त्यो तपाईँले पढ्नुभयो भने तपाईँले कामै खोज्नु परेन, कामले तपाईँले खोज्न आउँछ। याद गरिराख्नुहोस् यो। अहिले हामीले यसो हेऱ्यौँ, त्रिभुवन विश्वविद्यालयमा शिक्षकहरू जति पनि इतिहास पढ्ने मान्छे छैनन्, हिस्ट्री पढ्नेहरू, जोग्राफी पनि त्यस्तै छ, बिस्तारै अहिले पोलिटिकल साइन्समा बढिरहेको छ। अनि हामीले सोच्यौँ अब 10 वर्षपछि त्यसको साह्रै महत्त्व पर्छ, डाक्टर इन्जिनियरको भन्दा बढी महत्त्व हुन्छ भनेर अहिले ल दनादन सिधै पिएचडी गर्नु भनेर हामीले ब्याचलर, मास्टर, एमफिल, पिएचडीसम्मको लागि छात्रवृत्ति भनेपछि 10 जना जति अहिले पिएचडी गरिरहेका छन्। हेरिराख्नु होला, डाक्टर बेरोजगार भएको अवस्थामा ती मान्छेहरू मन्त्रालय हाँकिरहेको हामीले देख्नेछौँ। ल यही हो भविष्य भनेको। तपाईँ जे पढ्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। देशको भविष्यलाई पनि हामीले सोच्नुपर्ने हुन्छ, आवश्यकता भनेको त्यो हो। त्यसकारण हामीले पढ्ने बेलामा देशको आवश्यकता, आफ्नो आर्थिक स्थिति, आफ्नो क्षमता, ती सबै कुरालाई ध्यानमा राखेर हामीले पढ्ने त्यो विषय चयन गऱ्यो भने पछि पछुताउनु पर्दैन। सबै विषय त्यतिकै राम्रो छ। ल कलेजमा अहिले दुई तिनवटा ठाउँमा हाम्रो खोपमा पनि पढाइ हुन्छ, कक्षा 11मा बागेश्वरीमा पढाइ हुन्छ, आदर्श आजामा पढाइ हुन्छ। हामीले ल कलेजलाई पनि त्यसरी नै प्रोत्साहित गरिराखेका छौँ। किनभने अहिले ठुला बडा मान्छेहरू जति पनि छन् नि, डाक्टर भएको पनि उसले ल पढिराखेका हुन्छ, इन्जिनियर भएकोले पनि ल पढ्नै पर्ने जस्तो देखिया छ। यहाँका आउने प्रशासकले सिडिओ हुने, यहाँका प्रमुख प्रशासकले, हाकिमले सबैले पढ्छ पढ्छ। एउटा विषयमा एमए गर्छ, अर्को विषयमा ल बिएल गर्छु भन्छ, बिएलएलबी भन्छ, त्यसरी गर्छ। भन्नाले कानुनको महत्त्व पनि त्यतिकै छ।
डाक्टर इन्जिनियरको त छ नै, अरू प्राध्यापकहरूको विषय छ, हाम्रो कलाकारहरूको विषय छ, अरू अरू सबै विषय छ। तर आफ्नो क्षमता, आफ्नो चाहनालाई ध्यानमा राख्नुहोस्। पैसा नै कमाउने भन्ने सोच तपाईँले राख्नुभयो भने त्यो समस्या हुन सक्छ भन्ने हामीलाई लाग्छ। त्यसकारण तपाईँ भाइ बहिनीहरूलाई मेरो फेरि आग्रह छ, तपाईँको आफ्नो क्षमता सबैको हातमै छ। त्यो सफलता असफलता तपाईँको हातमा छ। कुनै पनि शिक्षक राम्रो पाउँदैमा तपाईँको दिमागमा झ्याप्प राखिदिने होइन। तपाईँले मिहिनेत गर्नै पर्छ, परिश्रम गर्नै पर्छ, दुःख गर्नै पर्छ। जसले मजाले दुःख मिहिनेत परिश्रम गर्छ नि, त्यही सधैँको निम्ति त्यो सफलता प्राप्त हुन्छ।
त्यस्तै अनुष्का शिल्पकार, अनुष्का शिल्पकार। त्यस्तै सोरिना प्रैना, सोरिना प्रैना। त्यस्तै श्रेया शिल्पकार, श्रेया शिल्पकार। जुनुसा कर्मचारी, जुनुसा कर्मचारी। बिजु पटेल, बिजु पटेल। क्रिस गोरा। त्यस्तै जेनिका गोरा, जेसिका गोरा, जेसिका गोरा। त्यस्तै श्रेया शिल्पकार, श्रेया शिल्पकार। आदित्य भैल, आदित्य भैल। क्रिस्टिना शिल्पकार, क्रिस्टिना शिल्पकार। क्रिस्टिना पनि आउनुभएको छैन। त्यस्तै कृतिका मानन्द, कृतिका मानन्द। ईशान कर्मचारी, ईशान कर्मचारी आउनुभएको छ ईशान। त्यस्तै असिम नायबा, असिम नायबा, असिम नायबापछि क्रिस लोदु, क्रिस लोदु। त्यस्तै क्रिन्जल कर्मचारी, क्रिन्जल कर्मचारी, क्रिन्जल। त्यस्तै निहारिका श्रेष्ठ, निहारिका श्रेष्ठ। त्यस्तै प्रतीक शिल्पकार, प्रतीक शिल्पकार। टेरेन्स शिल्पकार, टेरेन्स शिल्पकार। राहुल शिल्पकार, राहुल शिल्पकार। कुबेर भैल, कबीर भैल। प्राप्ति जाके बन्जार, प्राप्ति जाके बन्जार। सबिना ढोजु, सबिना ढोजु, उहाँ पनि आउनु भएको छैन। दीक्षा मुनकर्मी, दीक्षा मुनकर्मी। दीक्षापछि लसता शिल्पकार, लसता शिल्पकार। प्रेम शिल्पकार, लसतापछि प्रेम शिल्पकार। त्यस्तै अनु चौठी, अनु चौठी। अनुपछि शिवन गोरा, शिवन गोरा।
धोजु, रुदल चौठी, रुदल चौठी पछि सिलसा सोममिखा, सिलसा सोममिखा, सिलसा भएको छैन। त्यस्तै अर्णव भुजु, अर्णव भुजु। त्यस्तै एमन शिल्पकार, एमन शिल्पकार। अमन पछि सञ्जिता शिल्पकार, सञ्जिता शिल्पकार। त्यसपछि सबिना नायबा, सबिना नायबा। त्यस्तै सरोज श्रेष्ठ, सरोज श्रेष्ठ। सरोज पछि कुसुम चौठी, कुसुम चौठी। कृषिका भुजु,